आज पनि फेरि पनि नयाँ बिहानीको साथसाथै दैनिक वचन कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै ख्रीष्ट येशूको महान अनि पवित्र नाउँमा जय मसीह साथै नमस्कार। र आज विक्रम सम्वत 17 गते 23 2078 साल, अङ्ग्रेजी 31 तारिक मार्च 2022 बिहिबार बृहस्पतिबार। र आजको जुन वचनको शीर्षक भनौँ, वचनको शीर्षक चाहिँ लिएको छ क्रिस्चियन जीवनमा, हरेक विश्वासीको जीवनमा, हरेक इसाईको जीवनमा 10वटा पापहरू, 10वटा पापहरू जुन चाहिँ ज्योतिमा हामीले ल्याउनु पर्दछ। अङ्ग्रेजीमा भन्ने हो भने 10 sins every Christian must bring into the light. 10वटा पापहरू चाहिँ हरेक इसाईले ज्योतिमा प्रकट गर्नु पर्दछ। र पहिलो नम्बरमा हामीले हेर्ने हो भने परमेश्वरको प्रेमप्रति हामी अधुरो रहेका छौँ। परमेश्वरलाई दिनुपर्ने प्रेममा चाहिँ, परमेश्वरलाई प्रेम गर्नुपर्नेतिर चाहिँ हामी अधुरो रहेका छौँ। जुन चाहिँ हामी हेर्दछौँ मर्कुसको 12 अध्यायको 30 पदमा यसरी लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। यहाँ बताएको अनुसार प्रभु येशू ख्रीष्टले आफ्नो परमेश्वरलाई हाम्रो हृदयबाट, हाम्रो प्राणबाट, हाम्रो समझबाट अनि हाम्रो शक्तिबाट उहाँलाई प्रेम गर्नु। यो कुराहरू आज हामी इसाईहरूले चुकेका छौँ है। परमेश्वरलाई प्रेम गर्न छोडेका छौँ। परमेश्वरलाई आदर, परमेश्वरलाई महिमा, परमेश्वरप्रतिको सद्भाव, परमेश्वरप्रतिको प्रेम हामीले भुलिसकेका छौँ। र यसै कारण यहाँ प्रभुले भन्नुहुन्छ, मुख्य कुरो चाहिँ के हो भन्दाखेरि तैँले आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझशक्तिले, समझले र तेरो सारा शक्तिले प्रेम गर्नु। दोस्रो कुरो हामी जब हेर्छौँ, दोस्रो कुरो हिब्रू 3 अध्यायको 12 पदमा के लेखेको छ भन्दाखेरि 3 अध्यायको 12 पद, भाइहो जोस गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। जीवित परमेश्वरबाट टाढा नलैजाओस्। यहाँ चाहिँ हामी जुन चाहिँ बाटोमा हिँडेका छौँ, अविश्वासको बाटोमा हिँडिरहेका छौँ है। अविश्वासको बाटोमा हिँडेको कारणले गर्दाखेरि हामीले हाम्रा पापहरू ज्योतिमा हामी ल्याउन सकेका छैनौँ। त्यही भएर हिब्रू 3 अध्यायको 12 पदमा भन्दछ, दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाऊ है। दुष्ट हृदयबाट, अविश्वासी हृदयबाट है, अविश्वासी हृदयले के गर्दछ? परमेश्वरबाट हामीलाई टाढा राख्दछ। अनबिलिभ भनेर भन्दछ है। हामी अनबिलिभ भन्ने कुरा हामी बुझ्दछौँ कि हामी परमेश्वरबाट आज टाढो भइरहेको छौँ प्रियहरू। र विशेष अर्को कुरो हामी 3 पदमा आज 3 नम्बरमा हामी हेर्ने हो भने हाम्रो जीवन प्रार्थनाको जीवन चाहिँ हराइसकेको छ। प्रार्थनाको जीवन चाहिँ हराइसकेको छ, जुन चाहिँ हामी एफिसी 6 अध्यायको 18 पदमा हामी हेऱ्यौँ भने के भन्छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस हेतुले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। पौलले हमेसा एफिसीको मण्डलीलाई भन्ने गर्नुहुन्थ्यो, तिमीले प्रार्थना गरिरह। अनि थेसलोनिकीको मण्डलीमा पौलले भन्नुहुन्छ, प्रार्थना, निरन्तर प्रार्थना गर। अनि आज इसाई जीवनमा प्रार्थनाहरू हराएर गएको छ, प्रार्थनाहरू लुप्त भएर गएको छ। र त्यही भएर यहाँ प्रार्थना, जब प्रार्थना नगर्नु नै एउटा पाप हो। प्रार्थना नगर्नु चाहिँ हामी ज्योतिमा प्रकट गर्न सक्दैनौँ। प्रार्थना नभएको जीवन, इसाई जीवन चाहिँ हमेसा प्रार्थना गर्ने जीवन हो। अनि 4 नम्बरमा डरको आत्मा हामीमा आएको छ।
डरको आत्मा। तर दोस्रो तिमोथी 1:7 हामीले हेऱ्यौँ भने, दोस्रो तिमोथी 1:7 के भन्छ? किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति र प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। आज हरेक इसाईको जीवनमा डरको आत्मा पसिसकेको छ। हरेक कुराको डर, जिउनको निम्ति डर, है, अघि बढ्नुको निम्ति डर, सेवकाईको निम्ति डर, प्रचारको निम्ति डर, है। आज यी डरहरूको कारणले गर्दाखेरि हामी परमेश्वरमा आफ्नो जुन चाहिँ यो ज्योतिमा हामीले प्रकट गर्न सकेका छैनौँ। हो, डर एउटा पाप हो। जुन चाहिँ डरको आत्माले परमेश्वरको आराधना गर्न सक्दैन। डरको आत्माले हामीलाई उहाँलाई महिमा दिन सक्दैन। अनि अर्को तितोपना, हिब्रू 12:15 हामी हेऱ्यौँ भने, हिब्रू 12:15, तितोपना 12:15, ध्यान देऊ कि कुनै कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस्, तर धेरैजनालाई अशुद्ध नपारोस्। जुन कुराले, जुन तितोपनले आज हामीलाई परमेश्वरको प्रेमबाट, परमेश्वरबाट, परमेश्वरको सम्बन्धबाट हामीलाई टाढो राख्दछ। प्रियहरू, आज हामीले पाँचवटा कुराहरू हामीले, पहिलो हामी परमेश्वरको प्रेमबाट हामी अलग भएका छौँ। दोस्रो कुरो हामी अविश्वासको बाटोमा हिँडिरहेका छौँ। अनि अर्को कुरो हामी प्रार्थनाविहीनको जीवन जिरहेका छौँ। अनि अर्को कुरो 4 नम्बरमा हामी डरको साथमा हामी जिरहेका छौँ। अनि पाँचौँ कुरो हामी हेर्ने हो भने एउटा तितोपनको कारणले हामी परमेश्वरबाट हामीलाई अलग गरिरहेको छ। र यो आज हामीले पहिलो फन्डा हामीले हेरिसकेका छौँ। यी कुराहरूले परमेश्वरमा हामी इसाई जीवनमा हामी कहिले पनि ज्योतिमा हामी अघि बढ्न सक्दैनौँ, ज्योतिमा हामी जिउन सक्दैनौँ। परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्।